सबै कुराहरू सेयरिङ, जस्तो हामी पाँचजना सँगै थियौँ होइन, हामीले कति मजाले सबै कुरा गऱ्यौँ नि। त्योभन्दा एकछिन एक घन्टा अगाडि भाइहरू हुनुहुन्थ्यो, सुमन भाइहरू, उहाँहरू हुँदाखेरि उहाँहरूसँग नि अलिकति भयो, तर हजुरहरूसँग चाहिँ भएन नि त। त्यही भएर अलिकति हामीलाई, मलाई मात्रै होइन, हामी सबैजनालाई खलो लागेको, काससँगै बस्न पाएको भए हुन्थ्यो टाइपको भएको।
सामुदायिक भवन जस्तो एउटा चाहिँ अलिक लामो समय बस्नको लागि
त्यस्तो एउटा ठुलो हलमा, एउटा हलमा हजुरहरू बस्ने, अर्को
होमस्टेमा आएर बस्नु पर्यो भने के कुरा चाहिँ अलिकति सहज भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? अर्को कल्चरल प्रतिनिधित्व गर्दै भनिदिनु न। उहाँ चाहिँ उहाँको सुन्नु है त हजुरले,
मेरै कल्चर जोडेर बोलिदिन्छु होइन, मेरै कल्चर जोडेर म बोलिदिन्छु, किनभने एक त सबभन्दा पहिला त होमस्टे भनेको एउटा अतिथि देवो भव हो होइन। अतिथि अब जस्तै अब हामी 10 जना यहाँ बस्यो भने 10 जना पर गएर सबलाई आफ्नो आफ्नो हिसाबले, जस्तै अब त्यो 5 जना त्यहाँ बस्नुभयो नि, हस् त्यसमा
तपाईँको आफ्नो कल्चर भन्नु
भन्दैन तलबाट काटेको मासु
जस्तै म आफ्नै कल्चरमा मेरो एकदम
भयो होइन?
कोदो
कोदोको रोटी खुब मन पराउनु भयो।
त्यो त रोटी एकदम
कोदोको रोटी पहिले पनि खानु भएको थियो होला, के यो के भिन्नता पाउनुभयो
अहिले खाँदैछु घरमा। यसो छ, सर्वप्रथम त म होमस्टेको बारेमा भनौँ, यो धेरै राम्रो कल्चरको सुरुवात भएको छ, यो चाहिँ हुनैपर्छ भन्ने मलाई लाग्छ। अर्को के छ भने कमसेकम जहाँ हामी होमस्टेमा बस्छौँ नि, म त भन्छु त्यो ओछ्यानहरूमा पनि त्यो डन्लप सन्लप ल्याउनुभन्दा जुन हाम्रो परापूर्वकालदेखि जुन हार्ड ओछ्यान हुन्छ नि त्यही राख्ने, अनि सुत्ने उठ्ने बस्ने। र मेरो आजको बसाइ जुन हिजोदेखि बसेको छु, आफ्नै घरमा बसे जस्तो त्यही जुन किचनमा घरबेटी खान्छ त्यही किचनमा बसेर खाएको। उहाँले आफ्नो लागि जे जे अचार सचार बनाउनु भएको छ, नुन खुर्सानी तेल, त्यो आफै मागे जस्तो आफ्नै घर परिवारको सदस्यसँग मागेर खान पाएको छु।
त्यो सबभन्दा खुसी
मलाई त त्यो होटलको बसाइभन्दा यो उपयुक्त लाग्यो, सेवा दिनुपर्छ भन्ने हो।
एकदम राम्रो
जहाँसम्म सरले कोदोको कुर्सु गर्नुभयो, वास्तविक कोदो फापर मकै जो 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 हाम्रो पहिलादेखि र अहिलेको हाइजेनिक फुडमा आउँछ, स्वास्थ्यको लागि राम्रो छ।
होमस्टेमा खुवाउने कुरा।
पऱ्यो भने?
होइन, त्यहाँ र यहाँमा चाहिँ अन्तर चाहिँ छ। यो विशेष गरी यो थारूको कल्चर कस्तो हो भने हामी पाहुनालाई चाहिँ आउन बित्तिकै अब नमस्कार स्वागत भनेको पानीले हुन्छ है, बसेपछि पानीले हुन्छ है, पानीले हुन्छ। यो घरवास पर्यटन भन्ने चिज चाहिँ कस्तो हो भने जब हाम्रो घरमा को आयो भन्दाखेरि एकछिनको लागि छोरी ज्वाइँ आयो क्या, बुझ्यौ न, छोरी ज्वाइँ आयो अथवा सम्धिनी आयो होइन, कसरी हो त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा हुन्छ। होमस्टेले त्यही नै हो। विराटनगरको आलु खाउँ सब्जी होइन क्या, यहीँको खाउँ क्या, के उत्पादन छ यहाँ है, त्यहीँको खानुपर्छ क्या है।
यहीँको खाउँ, यहीँको खाउँ, त्यही खाउँ,
तर त्यो हामीलाई दिन्छ यहाँ अब उत्पादन छ
इस्कुसको
इस्कुसको हगि, अब चना
उताको चना खानु पर्यो।
उताको चना।
खानुपर्छ क्या, त्यो चाहिँ होइन के।
खानु पर्यो।
मलाई चाहिँ यहाँ आइसकेपछि फरक पनि के लाग्छ भने यहाँको वातावरण नै हो। उहाँहरूले जुन ढङ्गले स्वागत गर्नुहुन्छ अनि बोलीचाली एकदमै राम्रो लाग्छ। अनि हामी बिचमा हराउँदै गएको मानवता चाहिँ यहाँ आएपछि फिल हुन्छ।
जागृत भयो।
ए ठिक छ, धन्यवाद सर। यहाँ मलाई त धेरै रमाइलो लाग्यो। यहाँ आएपछि हेर्नुहोस् न, अब उहाँ दाइ गएर हामीलाई बाटैदेखि सहयोग गर्दै हामीलाई पुर्याउन लानुभयो। हामीले जे भन्छौँ त्यही भनिरहनु भएको छ। झन् यहाँ हामी किचनमा एउटा बहिनी आफ्नै के फ्यामिली भर्खरै जन्मेको सँगसँगै जन्मिँदै हुर्किँदै आए जस्तै बहिनीले एकदम राम्ररी के खानुहुन्छ, कसो गर्नुहुन्छ, यो खाने यो खाने भन्दाखेरि पनि बनाइदिने, खाने कुरा पनि अहिले पनि हामी यो टमाटरको अचार खाने है बहिनी भन्दै आयौँ, तिते करेलाको अचार खाने है, त्यस्तै कुरा भन्दै आयौँ। एकदम फ्यामिलियर भयो कि। यहाँ होमस्टेमा जहाँ भाइहरूले चुज गर्नुभयो, दुइटै सुमन भाइ एकराज भाइलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्। होमस्टेको कुरालाई हजुरले भोलि गएर पोलिटिकल्ली डायलग गर्नु पर्यो र काहीँ भन्नु पर्यो भने के भन्दैन, के सन्देश सुन्नुहोस् होला है हजुरले, उहाँ पोलिटिकली के गर्ने भन्ने कुरा आएको छ।
यो
यो खास गरेर जुन किसिमको हामी यहाँ वातावरण पायौँ र यो यहाँको ठाउँलाई एउटा बढावा दिनलाई, यहाँको विकासको लागि यहाँको जुन गरेको छ, यसमा राजनीतिक रूपले सबैको सहयोग हुनुपर्यो र यसलाई चाहिँ संवर्धन विकासको लागि राजनीतिक दलहरूले पनि यसमा चाहिँ चासो लिएर समर्थन सहयोग गर्नुपर्छ।
पोलिटिकली यहीँ आएर बैठकहरू गऱ्यो भने तनाव पनि घट्छ कि अलिक?
धेरै घट्छ नि।
सेवा लिँदाखेरि हामीले कुनै सुविधा दिँदा जाँदाखेरि
धेरै सम्मान भएछ। सबभन्दा राम्रो नै हार्दिकता हो।
एकैछिन न।
त्यो हार्दिकता पाएका छौँ। मलाई यहाँको लागि मात्रै होइन, सबै एउटा फिल चाहिँ के हो भने सदिना म्याडमले भन्दा हामीले अझ नेपालमा यो चाहिँ सबैको लागि यो एउटा थारू कल्चर भएको होमस्टे अर्को उसमा एक्सचेन्ज गर्न पनि मिल्ने होइन, मुस्लिम समुदाय इस्लाम भनौँ न, इस्लाम यी सबै खालको त्यसलाई प्रमोट गर्न सक्यौँ भने मल्टिकल्चर शेर्पा समुदाय त्यसले अझ बढी घुलमिल गराउँथ्यो कि त्यता पनि सोच्नुपर्छ कि स्टेटले चाहिँ भन्ने लागेको छ।
सहकार्य गर्न सकिन्छ।
मलाई त वास्तवमा यहाँ एकदमै आफ्नो पारिवारिक रूपले नि बसे जस्तो फिल पनि भएको छ। सँगै बस्यौँ, सँगै खायौँ, किचनमै बसेर भात खायौँ हामीले होइन, एकदमै राम्रो लागेको छ। र मलाई के लाग्यो भने वास्तवमा यो ठाउँमा चाहिँ म त विभिन्न संस्थाहरूमा पनि छु, रोटरी लाइन्स त्यस्ता खालका साथीहरूले फेरि भेटघाट जाउँ भन्छ, किन भेटघाट जाने, यहाँ आउँ अब होइन, यहीँ ग्रुपै हुन्छ हाम्रो 20-22 जनाको यस्तै ग्रुप नि हुन्छ। यहीँ आयो, यहीँ होमस्टे बस्यो, रमाइलो गऱ्यो होइन, सेकुवा खायो, अनि रमाइलो गऱ्यो, मिटिङ गऱ्यो। मिटिङ त के हुन्छ, 1 घन्टा मिटिङ, 2 घन्टा मिटिङ हुन्छ
कतिवटा प्रोग्राम क्यान्सल गरेको पनि
हो। अनि त्यसले गर्दाखेरि यो ठाउँको इम्पोर्टेन्स एकदमै देखेँ है। अर्को कुरो चाहिँ के म सुझाव दिन चाहन्छु भने नि उहाँलाई, सबै राम्रो छ, त्यो माथिको घर त साह्रै राम्रो छ, म त पैसा घरै किन्नु किन्नु जस्तो पनि लाग्यो होइन, त्यति मन लाग्यो मलाई, राम्रो लाग्यो बनाएको बनावटहरू सबैलाई I'm impress होइन। तर अब यसमा यहाँ चाहिँ मलाई के लाग्यो भने नि, आजकलको यो कस्तो भइसक्यो भने हामी बिना कमोड चाहिँ काम लाग्दैन क्या, यहाँ कमोड देखिएन, प्यान राख्नु भएको छ, इन्डियन प्यान होइन, त्यसलाई चाहिँ अलिकति सुधार गर्नु पर्ला कि, मेरो सुझाव है यो चाहिँ होइन।
रिटायर्ड लाइफलाई होमस्टेसँग कसरी जोड्न सकिन्छ? म रिटायर जोड्न सकिन्छ?
रिटायर्ड लाइफ अलिअलि पेन्सन आउँछ अनि ठिकै छ।
पेन्सन आउँछ अलिअलि,
त्यो पेन्सन भनेको आफ्नो घर खर्च यताउति टर्छ। तर यो होमस्टे मलाई धेरै नै राम्रो लाग्यो। यहाँको जुन वातावरण, प्राकृतिक हावापानी होइन, र जुन सहरी जुन भिडभडाका जुन हो त्यसबाट टाढा यहाँ एकदम शान्त, मनमा पनि एकदम आनन्द आउने, राति मजाले सुतियो होइन।
त्यसको
बेलुकाको पनि त्यो के अरे हाम्रो जुन ग्यादरिङ थियो यहाँ अलिकति, त्यो पनि धेरै राम्रो थियो। खानाहरू
रिटायर्ड लाइफमा यहाँ आउँदा रमाउँदा राम्रै हुन्छ, आफ्नो सहकर्मी साथीहरूलाई त्यस्तो सल्लाह दिन चाहनुहुन्छ?
राम्रै हुन्छ। सल्लाह दिन्छु म उहाँहरूलाई।
यसमा चाहिँ अब जस्तो यो सूर्य नगरपालिकाले चाहिँ, नगरपालिका गाउँपालिकाले चाहिँ यो होमस्टेलाई चाहिँ कसरी अगाडि बढाउने, यसमा चाहिँ कर सम्बन्धी पनि छुट दियो भने तत्काल तत्काल छुट दिनुपर्छ जस्तो लाग्छ र दियोस् पनि।
ट्याक्सको कुरा आइरहेको छ,
र अझ सामुदायिक हिसाबले चाहिँ कसरी कुन कुन समुदायले कस्तो कस्तो किसिमको खानपिन प्रयोग गर्छन् भन्ने कुरो पनि ज्ञान हुनुपर्छ होइन, त्यो कुरो भयो। त्यसपछि मैले त्यो मकैको ऊ एउटा उसमा भेटेँ क्या आरीमा, त्यो चाहिँ डालो भइदिएको भए मलाई अलि अझ म चाहिँ अझै फुर्किन्थेँ जस्तो लाग्यो क्या। दिदीलाई मैले भने पनि डालो अर्कोचोटि चाहिँ चोयाको डालो राखिदिनु है त्यो उसमा चाहिँ मकैमा चाहिँ भनेर त्यो पनि भने। अनि खोसेलाको पिरा अब पलेटी मारेर बस्ने र कसैको खुट्टा दुख्छ अथवा कुर्सीमा बस्ने, त्यो दुईटा भइदियो भने राम्रो हुन्छ।
मैले त्यहाँ रेसिडेन्ट के अरे क्याफे मैले खोलेको होइन, छोराले अब तिन चारजना मिलेर खोलेको थियो। अब के अरे हाम्रो छोराको साथीले छोडेपछि मैले यो कसरी बेच्ने, मैले राम्रो मात्रै डेकोरेसन मैले मात्रै गरेको हो। र प्राय गरेर त्यहाँ धेरै थारू केटीहरू आउँथे, थरुनी केटीहरू आउँथे। मलाई के भन्थ्यो भनेदेखि पहाडतिर घुम्न जाउँ, पहाडतिर घुम्न गयो भने हाम्रो ड्रेस लगाएर, थारूको ड्रेस लगाएर वल्लो डाँडा पल्लो डाँडा गरेर फोटो खिचाउने, रमाउने, हामी फेसबुकमा आउने, हाम्रो प्रचार पनि हुन्छ। हजुर त गइराख्नुहुन्छ पहाडतिर, यसो थारू ड्रेस लगाएर गयो भने अझै झन् सुनमा सुगन्ध हुन्छ कि भने हाम्रो के अरे दिदीबहिनीहरूको भनाइ।
अब दिनुहुन्छ।
मलाई यो इलाममा यो सूर्योदय नगरपालिका म दुई तिनचोटि भएको, यसरी होमस्टेमै बसेको चाहिँ यो पालिकामा आएर पहिलोचोटि हो। मलाई सबै कुरा ठिकै लाग्यो, घरको वातावरण जस्तो मैले त्यो परिवार पाएँ। फेरि यो बहिनी त चिनजान गर्दै लाँदाखेरि त मेरो बुहारीको नाता पर्ने र हुनुहुँदो रहेछ क्या झन्।
त्यहाँ हामी पौडेलमै बसेका छौँ, त्यहाँ पौडेलले नै पकाएर
ए होइन, उहाँ बहिनी चाहिँ हुनुहुँदो रहेछ। अझै यसलाई मलाई के लाग्यो भने अझै यसलाई सुधार गरेर एक दुईवटा कुरा चाहिँ सुधार गर्नु
यहाँको दिदी
जस्तै एक दुईवटा चाहिँ के हो त ठ्याक्कै?
जस्तो भने अब हामीहरूले चामल खायौँ नि एक छाक, अब हामी दुई छाक खायौँ नि, यहाँको कल्चर ढिँडो खाने हो कि मकैको खानेकुरा खाने हो कि होइन, हुन्छ नि मकैको भात खाने, अब इच्छा हुन्छ नि
हो, ती कुरा भनिदिनु।
बस्नु न बस्नु,
पाहाडबाट आएको मान्छेलाई, त्यो पनि अब चोइस अनुसार पनि सोधेर अनि ढिँडो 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 चामलको खाना, मकैको खाना यी पनि भइदिएदेखि अब हामी त 15-20 जनाको टिम आउँछौँ, कसैलाई रोजी हुन्छ नि त।
उहाँको कुरा सुन्नुपर्छ नि हामीले। हजुर
यहाँको त अब मधेसबाट आएको मान्छेलाई त यहाँको ढिँडोको स्वाद थाहा हुँदैन नि त, यहाँको कल्चर त ढिँडो खाने पनि हुन्छ नि हामी पहाडी समुदायको जस्तै, त्यो पनि मिक्स भइदिएदेखि अझै सुनमा सुगन्ध हुन्थ्यो।
हजुर हजुर हजुर। राजु सर,
दिदीबहिनीहरूले चलाएको भएर म महिला दिदीबहिनीहरूलाई के पनि भन्न चाहन्छु भने थोरै लगानीमा अब हामी त धेरै किसिमको परिकार बनाउन जान्दछौँ त महिलाहरूले, यो होमस्टे भनेकै महिलाहरूले सञ्चालन गर्ने कुरा भएको हुनाले विशेष गरी लगानी पनि थोरै अनि आफ्नो मिहिनेत र यसमा कुन कुन कुरा चाहिँ आवश्यक हुन्छ होमस्टेलाई, यहाँ अरू अरू पनि महिला दिदीबहिनीहरूले खोल्न चाहँदाखेरि चाहिँ एउटा ट्रेनिङ जस्तो नि त, त्यो पनि गरेदेखि अझै
ल ल हुन्छ, हस्। राजु सरको केही छ?
डायरीमा असल पक्षहरूमा घरेलु वातावरणमा बसाइ भयो, अर्ग्यानिक र एकदम स्वादिलो खाना खाइयो, स्थानीय उत्पादनहरूको प्रयोग भएको पाइयो, उहाँहरूको हार्दिकता र यहाँ सरसफाइ एकदम राम्रो पाइयो, यो असल पक्षहरू भयो होइन। अनि सुधार गर्नु पर्ने पक्षहरूमा चाहिँ जस्तो यहाँ दिदी एक्लै हुनुभयो नि त, अलिक जनशक्ति व्यवस्थापन बढाउने हो कि मान्छे आएको बेला होइन, अनि ग्रामीण सामग्रीहरूको प्रयोग गर्ने जस्तो डोको पिरा राडीहरूको प्रयोग गर्दाखेरि अझै राम्रो हुन्छ भन्ने फिडब्याक आयो।
हो।
अब यसमा मैले थप्नुपर्ने दुईवटा भनेको चाहिँ एउटा यहाँ सामुदायिक भवन जस्तो हामी त्यहाँ छलफल गर्न गयौँ भने त्यसमा अलिक त्यो गर्नुपर्ने देखियो भने, अर्को चाहिँ जस्तो हामी नाचगान गर्दाखेरि जस्तो स्पिकरहरू भइदिएको भए थप राम्रो हुन्थ्यो कि भन्ने मैले चाहिँ दुईवटा।
त्यो जनशक्ति चाहिँ हजुरको अनकलको
नमस्कार, म चन्द्र सापकोटा। म जन्मिएको मेरो घर जन्मघर चाहिँ ताप्लेजुङ हो। अहिले मेरो घर काठमाडौँ हो, म स्थायी घर चाहिँ। म यहाँ चाहिँ यस्तै चन्द्र सापकोटा मेरो नाम।
चन्द्र सापकोटा।
यहाँ चाहिँ म यसै यो यहाँ जमिन अलिकति थियो, यो जमिनमा चाहिँ मैले घर बनाएर यसलाई चाहिँ एउटा होमस्टेको रूप परिवर्तन, होमस्टेमा परिवर्तन गरेर म आफू पनि बस्ने, होमस्टे पनि चलाउने भनेर म आफूले यो घर बनाएँ। यहाँ अब धेरै लामो कुरा अगाडि नभनौँ, किनभने यहाँ के पनि थिएन म आउँदाखेरि। यी घरहरू चाहिँ नि सबै यसै खेतीपाती गरेर बसेका किसान दाजुभाइहरू हुनुहुन्थ्यो। म आएपछि मैले एउटा कन्सेप्ट म आफै डेभलप गरेँ कि यो ठाउँ चाहिँ पर्यटकको लागि पनि उपयुक्त ठाउँ हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ पर्यटकहरू आउँछन् होला अनुमान गरौँ, नआउँदा पनि एउटा भनाइ के छ भने, हाम्रो होमस्टेको भनाइ के छ भने बिना लगानी नाफा मात्रै गर्ने व्यवसाय हो यो। किनभने हामीले यसमा ठुलो लगानी केही पनि गर्नु पर्दैन, भएको घरलाई प्रयोग गर्ने हो, भएका घरमा भएका चिजहरूमा हामीले खाँदै गरेको चिजमा अलिकति थप्ने मात्रै हो होमस्टे।
थप्ने मात्रै हो।
अब यहाँ के बुझाइ थियो भने होमस्टे भनेको चाहिँ एकदमै फरक मान्छे आउँछन्, पाहुनाहरू एकदम भिआइपी पनि आउँछन्, जोसुकै आउँछन्, उनीहरूलाई हामीले पकाएको, हामीले बनाएको खानाहरू मिठो लाग्दैन होला भनेर पनि तर्सिएका छन् धेरै दाजुभाइ दिदीबहिनीहरू। होमस्टे गर्नु भनेको कठिन काम हो, यो चाहिँ एकदम कसैले गर्न सक्दैन, पर्यटकहरूलाई पनि खुसी पार्न सकिँदैन, यो काम जोसुकैले गर्न सक्दैन भन्ने थियो। त्यो कुराबाट चाहिँ हामी मुक्त भयौँ, अब सबैजनाले गर्न सक्नुहुन्छ। अब हामीले यहाँ विशेष गरी यो चाहिँ होमस्टे पर्यटकको सेवा भनेको महिलाहरूबाट चाहिँ आतिथ्यता, पुरुषभन्दा महिलाहरूबाट चाहिँ नि बढी आतिथ्यता चाहिँ त्यो अलिकति राम्रो मानिन्छ। जस्तै हामीले जतिसुकै गरे पनि महिलाहरूले गर्नुभएको आतिथ्यता, उहाँहरूले पकाएर खान दिनुभएको, अघि दिदीले पनि त्यही कुरा भन्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण मानिन्छ। हामीले जति नै राम्रो गरे पनि महिलाले बनाए जति राम्रो हुँदैन।
संवाद समूह भनेर कहाँ लेखियो त? संवाद समूह भनेर लेखियो?
त्यसले गर्दा हामीले यो चाहिँ एउटा महिलाको समूह बनाएर हामीले होमस्टे सुरु गरेका छौँ।
ए माथि लेखियो होइन? ल,
र यहाँ चाहिँ एक दुईवटा अप्ठ्याराहरू पनि छन्, जस्तै हामीसँग चाहिँ सामुदायिक भवन छैन, अहिले त्यो कुरा पनि उठ्यो, सामुदायिक भवन छैन। अर्को कुरा पार्किङ छैन, हाम्रा ओपन जमिन, खुल्ला जमिनहरू छैनन्, जस्तै एकछिन रमाइलो गर्ने ठाउँहरू केही पनि त्यो पनि अप्ठ्यारो छ। त्यस्ता विभिन्न अप्ठ्याराका बावजुद हामीले चाहिँ नि अब यो एउटा भर्खरै सुरु गरेका छौँ, 1-1.5 वर्ष भयो।
1.5 वर्ष।
सरकारी तवरबाट पर्यटन कार्यालय काँकरभिट्टाबाट, सूर्योदय नगरपालिकाबाट केही न केही हामीलाई केही सहयोग प्राप्त भएकै छ। अब यहाँ विभिन्न विधाबाट, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका माननीयज्यूसँगै हुनुहुन्छ, हजुरहरू धेरै क्षेत्रबाट आउनुभएको छ। हजुरहरूलाई यो हामीले एउटा भर्खर सुरु गर्दै गरेको होमस्टेमा स्वागत गर्न पायौँ, यसको लागि हामी एकदमै आभारी छौँ। र हाम्रो सायदै यो राम्रो सन्देश जान्छ भोलिको हाम्रो यो व्यवसायले
अझ राम्रो रूप लिएला अथवा यसले चाहिँ अलिक बढावा पाउला। धेरै सुझावहरू यहाँ आए, मलाई एकदमै चित्त बुझ्यो। यी सुझावहरूलाई हामी क्रमशः कार्यान्वयन गर्दै जानेछौँ र फेरि यस्तै किसिमका चाहिँ नि महत्त्वपूर्ण मिटिङ भेटघाटहरू त्यसमा फेरि हामी भेट हुन्छौँ भन्ने आशा गर्दै हजुरहरूसँग मेरो दुईटा कुरा यहीँ राखेँ।
यो चाहिँ होमस्टेको चाहिँ कार्ड बनाउनु पर्ने हौ, यो कुरा राख।
नम्बर दिइसक्यो त।